सेयर कारोबार साताको अन्तिम दिन बिहिबार नेप्से परिसूचक 36.05 अङ्क बढेर 1632.17 बिन्दुमा पुगेको छ। त्यसैगरी सेन्सेटिभ इन्डेक्स 11.63 अङ्क बढेर 347 बिन्दुमा पुगेको छ। 180 कम्पनीको 35,467 पटकको कारोबारमा 4 अर्ब 46 करोड 5 लाख रुपैयाँ बराबरको 1 करोड 8 लाख 59 हजार किता सेयर खरिद बिक्री भएको छ। यो नेप्सेमा कारोबार भएको हालसम्मकै उच्च कारोबार रकम हो। यसअघि बुधबार नेप्से 50.93 अङ्कले बढ्दा 4 अर्ब 15 करोड बढीको कारोबार भएको थियो। यो साता मात्रै सेयर बजार करिब 200 अङ्कले बढेको छ। बिहिबार बजारमा कुल 180 कम्पनीको कारोबार भएकोमा 10वटा कम्पनीको किनबेच 10 करोड माथि छ। नेपाल लाइफको बुधबार 21 करोड 99 लाखको सेयर किनबेच भएकोमा 28 करोड 92 लाख रुपैयाँको किनबेच भएको छ। एनआइसी एसियाको 20 करोड 59 लाख रुपैयाँको किनबेच भएको छ। एनएमबी ब्याङ्कको 15 करोड 70 लाख, नबिल ब्याङ्कको 15 करोड 30 लाख, शिवम सिमेन्ट्सको 14 करोड 89 लाख, प्रभु ब्याङ्कको 11 करोड 83 लाख, हिमालयन डिस्टिलरीको 11 करोड 58 लाख, ग्लोबल आइएमई ब्याङ्कको 11 करोड 57 लाख, नेपाल ब्याङ्कको 11 करोड 2 लाख र एभरेस्ट ब्याङ्कको 10 करोड 63 लाख रुपैयाँको सेयर किनबेच भएको छ। एभरेस्ट ब्याङ्कको सेयरमा बढेर सर्किट ब्रेक लागेको छ। नेपाल एसबीआई, हिमालयन, नबिल र ओमी माइक्रो फाइनान्सको सेयर मूल्य 9% माथिले बढेको छ। साताको अन्तिम कारोबारको दिन वाणिज्य ब्याङ्कहरूको सेयर मूल्य धेरै बढेको छ। सूचक नै 83 अङ्कले उक्लिएको छ। विकास ब्याङ्कको पनि 38.65 अङ्क र उत्पादन तथा प्रशोधनको 16.45 अङ्कले बढेको छ। हिजो अस्ति बिमाले बजार उकासेकोमा बिहिबार बिमाका सूचक रातो देखिएका छन्। बाँकी सूचकहरू पनि घटेका छन्।